My YouTube channel. आजको भिडियोमा प्रेजेन्टेसनसँग सम्बन्धित 50वटा एमसीक्यू प्रश्नहरू लिएर आएको छु र सुरु गरौँ विषयवस्तुतर्फ। क्वेसन नम्बर 1 मा छ, what is the default file extension for MS PowerPoint 2019? Question number 1 मा छ, what is the default file extension for MS PowerPoint 2019? अप्सनमा रहेको छ ए .ppt, बीमा छ .pptx, सीमा छ .pps, डीमा छ .botx। र यसको राइट रहेको एन्सर रहेको छ अप्सन ए। त्यसपछि टूमा छ, the individual page of a PowerPoint presentation are called. Option एमा रहेको छ पेजेस, बीमा रहेको छ सिट्स, सीमा रहेको छ स्लाइड्स, डीमा रहेको छ फ्रेम्स। र यसको राइट एन्सर रहेको छ अप्सन सी। त्यसपछि थ्रीमा छ, which shortcut key is used to insert a new slide in the current presentation? Option एमा रहेको छ कन्ट्रोल एन, बीमा रहेको छ कन्ट्रोल एम, सीमा रहेको छ कन्ट्रोल एस, डीमा रहेको छ कन्ट्रोल ओ। र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि फोरमा छ, to start a slide show from the beginning which function key is used? Option एमा रहेको छ F1, बीमा छ F2, सीमा रहेको छ F5, डीमा रहेको छ F7। र यसको राइट एन्सर अप्सन सी। त्यसपछि फाइभमा छ, to start a slide show from the current slide which shortcut key is used? अप्सनमा रहेको छ A F5, B shift F5, C control F5, D alt F5। र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि सिक्समा छ, which of the following is not a view in PowerPoint? Option एमा रहेको छ नर्मल भ्यू, बीमा छ स्लाइड सर्टर भ्यू, सीमा छ पेज नोट्स पेज भ्यू, डीमा रहेको छ डकुमेन्ट भ्यू। र यसको राइट एन्सर रहेको छ अप्सन डी। अप्सन डी बाहेक चाहिँ सबै हुन्छ पावर पोइन्टमा। त्यसपछि सेभेनमा छ, the slide sorter view is used for. Option एमा रहेको छ टाइपिङ टेक्स्ट, बीमा छ रिअर्गनाइजिङ एन्ड रिअरेन्जिङ स्लाइडेज, सीमा छ एडिङ एनिमेसन, डीमा छ प्रिन्टिङ नोट्स। र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि क्वेसन नम्बर एटमा छ, which feature allows you to add a special visual effect when moving from one slide to another? Option एमा छ स्लाइड एनिमेसन, बीमा छ स्लाइड ट्रान्जिसन, सीमा छ स्लाइड डिजाइन, डीमा रहेको छ स्लाइड लेआउट। र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि नाइनमा छ, the movement of individual objects, text, image, shapes on a slide is called. Option एमा छ ट्रान्जिसन, बीमा छ एनिमेसन, सीमा रहेको छ ट्रान्सफर्मेसन, डीमा रहेको छ मोसन। र यसको राइट एन्सर रहेको छ अप्सन बी। यो टेक्स्ट अब्जेक्ट र इमेज सेपहरूमा चाहिँ एनिमेसन हुन्छ भने पेजमा चाहिँ ट्रान्जिसन हुन्छ है। जस्तो वान स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि त्यो ट्रान्जिसन हो। जस्तो उदाहरणको लागि यो जुन प्रत्येक उसमा क्वेसनमा यसरी आउँछ, यो चाहिँ एनिमेसन हो र यो पेज चेन्ज भएपछि जुन आउँछ त्यसलाई चाहिँ ट्रान्जिसन भन्छ। क्वेसन नम्बर 10मा छ, what is slide master use for? अप्सनहरूमा रहेको छ A to create a new slide, B to set a consistent look across all slides, सीमा छ टु प्ले the presentation, डीमा रहेको छ टु डिलिट स्लाइड्स। र यसको राइट एन्सर रहेको छ अप्सन बी। स्लाइड मास्टरले चाहिँ फन्ट, लोगो, ब्याकग्राउन्डहरू चाहिँ देखाउँछ कन्सिस्टेन्ट लुकको लागि। अनि त्यसपछि 11मा छ, which key is used to stop or end the slide show? Option एमा रहेको छ इन्टर, बीमा छ एस्केप, सीमा छ स्पेस, डीमा छ ब्याक स्पेस। र यसको राइट एन्सर अप्सन बी। त्यसपछि 12मा छ, the handouts are used for. Option एमा छ सोइङ the slide so, बीमा छ providing printed copies of slides to the audience, सीमा छ रेकर्डिङ अ भिडियो, डीमा रहेको छ एडिङ स्पिकर नोट्स। र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 13मा छ which pane is used to type notes for the speaker that are not visible to the audience. अप्सनहरूमा रहेको छ A slide pane, B notes pane, C animation pane, D outline pane. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 14मा छ what is the maximum zoom percentage in MS PowerPoint. Option एमा रहेको छ 100%, B 200%, C 400% र डी 500%। र यसको राइट एन्सर रहेको छ अप्सन सी 400%। त्यसपछि 15मा छ which command is used to bring the selected object one step forward. Option एमा रहेको छ ब्रिङ टु फ्रन्ट, बीमा छ bring forward, C send to back, D send backward. र यसको राइट एन्सर रहेको छ अप्सन बी। 16मा छ to create a duplicate of a slide selected slide use. Option एमा रहेको छ कन्ट्रोल एन, बीमा छ कन्ट्रोल डी, सीमा रहेको छ कन्ट्रोल सी, डीमा रहेको छ कन्ट्रोल जे। र यसको राइट एन्सर कन्ट्रोल डी हुन्छ। अनि 17मा छ which tab contains slide transition options. Option एमा रहेको छ design, B transition, C animations, D slide show. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 18मा छ in which tab can you find the rehearse timings feature. Option एमा रहेको छ home, B insert, C slide show, D review. र यसको राइट एन्सर अप्सन सी। त्यसपछि 19मा छ what is a place holder in PowerPoint. Option एमा रहेको छ a box with dotted border where you can enter text or object, बीमा छ a type of slide background, सीमा रहेको छ टुल टु ड्र सेप्स, डीमा रहेको छ अ हिडन स्लाइड। र यसको राइट एन्सर अप्सन ए। हामीले चाहिँ पावर पोइन्ट खोल्दाखेरि जुन सुरुमा देखाउँछ टाइटल अनि त्यसपछि सब टाइटल भनेर त्यसलाई चाहिँ प्लेस होल्डर भन्छ। त्यसपछि 20मा छ which feature is used to create a professional looking diagram easily. Option एमा रहेको छ वर्ड आर्ट, बीमा छ स्मार्ट आर्ट, सीमा क्लिप आर्ट, डीमा चाहिँ चार्ट। र यसको राइट एन्सर अप्सन बी। त्यसपछि 21मा छ to select all the slides in a presentation press. Option एमा रहेको छ कन्ट्रोल एस, बीमा छ कन्ट्रोल ए, सीमा छ कन्ट्रोल सिफ्ट ए, डीमा रहेको छ कन्ट्रोल अल्ट ए। र यसको राइट एन्सर अप्सन बी। यो कन्ट्रोल ए चाहिँ वर्डमा पनि होल सेट गर्न युज हुन्छ, वर्डमा, एक्सेलमा। त्यसपछि 22मा छ which shortcut key is used to make the screen black during a slide show. अप्सनमा रहेको छ ए बी, बीमा छ डब्लु, सी एन, डीमा छ एक्स। र यसको राइट एन्सर अप्सन ए। हामीले चाहिँ प्रेजेन्टेसन गर्दाखेरि बी थिच्यो भने ब्ल्याक आउँछ। जस्तो यहाँ मैले बी थिचेपछि यो ब्ल्याक आयो, यो हट्यो। त्यसपछि 23मा छ which shortcut key is used to make the screen white during a slide show. Option रहेको छ अप्सन एमा बी, अप्सन बीमा छ डब्लु, अप्सन सीमा छ पी र अप्सन डीमा छ एस। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। डब्लु थिच्यो भने व्हाइट हुन्छ, बी थिच्यो भने ब्ल्याक हुन्छ, डब्लु थिच्यो भने व्हाइट हुन्छ। त्यसपछि 24मा छ a template in PowerPoint provides. एमा छ ओन्ली टेक्स्ट, बीमा छ pre design layout fonts and colours, सीमा छ ओन्ली इमेजेस, डीमा छ अ ब्ल्याक स्क्रिन। र यसको राइट एन्सर अप्सन बी हुन्छ। टेम्प्लेटमा चाहिँ प्रि डिजाइन लेआउट फन्ट र कलरहरू हुन्छ। त्यसपछि 25मा छ the default orientation of a PowerPoint slide is. Option एमा छ पोर्ट्रेट, बीमा छ ल्यान्डस्केप, सीमा छ भर्टिकल, डीमा छ स्क्वायर। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। स्लाइड सो जहिले पनि स्लाइड सो जुन पावर पोइन्टमा बनाइन्छ त्यो जहिले पनि बाई डिफल्ट चाहिँ ल्यान्डस्केप हुन्छ, पछि पोर्ट्रेट अथवा भर्टिकल आवश्यकता अनुसार बनाउन सकिन्छ, जबकि वर्ड डकुमेन्ट चाहिँ पोर्ट्रेट हुन्छ। त्यसपछि 26मा छ which of the following can be inserted into a PowerPoint slide. एमा छ टेक्स्ट एन्ड टेबल्स, बीमा छ पिक्चर्स एन्ड भिडियोज, सीमा छ चार्ट्स एन्ड सेप्स र डीमा छ अल अफ the above. र यो पावर पोइन्ट स्लाइडमा यो सबै चिज इन्सर्ट गर्न मिल्छ, त्यसैले यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ, यो सबै इन्सर्ट गर्न मिल्छ है। त्यसपछि 27मा छ the animation painter is use to, option एमा रहेको छ पेन्ट अ पिक्चर, बीमा छ copy animation from one object and apply into another, सीमा छ चेन्ज the background colour, डीमा रहेको छ डिलिट एन एनिमेसन। र यसको राइट एन्सर अप्सन बी हुन्छ। त्यसपछि 28मा छ which view is most suitable for adding speaker notes. Option एमा रहेको छ स्लाइड सोर्टर, बीमा छ नोट्स पेज भ्यू, सीमा छ स्लाइड मास्टर, डीमा छ नर्मल भ्यू। र यसको right answer option B, note page भ्यूबाट चाहिँ स्पिकर नोट चाहिँ एड गर्न मिल्छ। 29 क्वेसन नम्बरमा छ what is the shortcut key to group selected objects. Option एमा रहेको छ कन्ट्रोल जी, बीमा रहेको छ कन्ट्रोल you, सीमा रहेको छ कन्ट्रोल सिफ्ट जी, डीमा रहेको छ अल्ट जी। र यसको राइट एन्सर अप्सन ए। त्यसपछि 30मा छ to ungroup objects use, option रहेको छ A control G, B control shift G, C control U, D control alt G। र यसको right answer option B. Control shift जीबाट चाहिँ अनग्रुप हुन्छ भने कन्ट्रोल जीबाट ग्रुप हुन्छ। त्यसपछि 31मा छ which feature allows you to jump to another slide or a website during a presentation. Option एमा छ ट्रान्जिसन, बीमा छ हाइपरलिङ्क एक्सन, सीमा छ एनिमेसन, डीमा छ स्मार्ट आर्ट। यसको राइट एन्सर अप्सन बी हुन्छ। हाइपरलिङ्कले चाहिँ अर्को स्लाइडमा अथवा वेबसाइटमा जम्प गर्न चाहिँ मद्दत गर्छ। यो वर्डमा पनि र एक्सेल दुईटै युजमा डकुमेन्टहरूमा यो युज हुन्छ। त्यसपछि 32मा छ the reading view is use to, अप्सनहरूमा रहेको छ A edit the slides, B view the presentation in a window with simple controls, सीमा रहेको छ प्रिन्ट the slides, डीमा रहेको छ रेकर्ड the slides. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 33मा छ which tab is use to change the overall theme of the presentation. Option एमा रहेको छ home, B design, C transition र डीमा चाहिँ भ्यू रहेको छ। र यसको राइट एन्सर बी हुन्छ, डिजाइन। डिजाइनमा चाहिँ थिमहरू चाहिँ चेन्ज गर्न मिल्छ। ट्रान्जिसनमा चाहिँ पेजको इफेक्टहरू राख्न मिल्छ भने भ्यूले चाहिँ कुन भ्यू हेर्ने हो भन्ने देखाउँछ। त्यसपछि 34 नम्बर क्वेसनमा छ to draw a perfect circle using the oval tool you must hold down which key. अप्सनमा रहेको छ A control, B alt, C shift, D tab. यसको राइट एन्सर अप्सन सी। हामीले सिफ्ट थिचेर चाहिँ ड्र गर्दाखेरि चाहिँ एक्ज्याक्ट हुन्छ। जस्तो तपाईँले गोलो बनाउँदाखेरि सिफ्ट थिच्नु भने एक्ज्याक्ट गोलो हुन्छ भने लाइन थिच्दाखेरि लाइन बनाउँदाखेरि सिफ्ट थिचेर तान्नुभयो भने सिधा लाइन हुन्छ। त्यसपछि 35मा छ the format background option is found under which tab. Option एमा छ इन्सर्ट, बीमा छ डिजाइन, सीमा छ भ्यू, डीमा छ होम। र यसको राइट एन्सर रहेको छ option B design. Question number 36, which of the following is a type of animation effect. Option रहेको छ A entrance, B emphasis, C exit, D all of the above. र यसको राइट एन्सर रहेको छ अल अफ the above. यो सबै चाहिँ एनिमेसन इफेक्ट हो। 37मा छ what is a motion path in animation. Option एमा छ a way to delete a slide, बीमा छ route along with an object moves on a slide, सीमा छ अ टाइप अफ ट्रान्जिसन, डीमा रहेको छ the speed of the presentation. र यसको राइट एन्सर रहेको छ अप्सन बी, मोसन पाथले चाहिँ रुट डिफाइन गर्छ। त्यसपछि 38मा छ the slide layout determines. Option एमा छ नम्बर अफ स्लाइड्स, बीमा छ arrange of place holder on a slide, सीमा छ the file size, डीमा छ the printer settings.
र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 39मा छ which key is used to go to the previous slide during a show. Option एमा छ एन, बीमा छ पी और ब्याक स्पेस, सीमा छ स्पेस, डीमा छ इन्टर। र यसको राइट एन्सर रहेको छ अप्सन बी। र यो स्पेसले चाहिँ अगाडि जान मद्दत गर्छ है। 40मा छ which key is used to go to the next slide during a show. Option रहेको छ ए एन और स्पेस, बीमा छ पी, सीमा छ स्केप, डीमा छ होम। र यो अघि नै मैले भनिसकेँ, स्पेस अथवा एन र स्पेसबाट चाहिँ स्लाइड चाहिँ अगाडि जान्छ, त्यसैले यसको राइट एन्सर अप्सन ए हुन्छ। त्यसपछि 41मा छ kiosk mode is in PowerPoint means. Option A presentation runs in a loop without user intervention, B number अप्सनमा छ the presentation is hidden, option सीमा छ the presentation is password protected, डीमा छ the presentation is black and white. र यसको राइट एन्सर रहेको छ अप्सन ए। यो आफै यो मोडमा चाहिँ आफै प्रेजेन्टेसन रन हुन्छ। Question number 42, the shortcut key control K is used for. Option एमा रहेको छ किपिङ the slides, बीमा छ इन्सर्टिङ हाइपरलिङ्क, सीमा छ डिलिटिङ अ स्लाइड, डीमा छ चेन्जिङ the font. र यसको राइट एन्सर रहेको छ अप्सन बी। यो कन्ट्रोल केबाट चाहिँ वर्डमा पनि हाइपरलिङ्क इन्सर्ट गर्न मिल्छ। वर्डमा यो पावर पोइन्टमा पनि यो कन्ट्रोल केले चाहिँ हाइपरलिङ्क इन्सर्ट गर्न सहयोग गर्छ। त्यसपछि 43मा छ which bar is located at the bottom and shows the slide number and theme number. Option एमा छ टाइटल बार, बीमा छ स्टेटस बार, सीमा छ मेनु बार, डीमा रहेको छ टास्क बार। र यसको राइट एन्सर रहेको छ अप्सन बी स्टेटस बार। र यो टाइटल बार र मेनु बार चाहिँ माथि हुन्छ। यो टास्क बार भनेको कुन कुन टास्कहरू कम्प्युटरले रन गरिरहेको छ त्यो कुरा चाहिँ देखाउँछ। र स्टेटस बारले चाहिँ कुनै पनि प्रोग्रामको अवस्था देखाउँछ यसले। त्यसपछि 44मा छ to apply a custom animation you go to which tab. Option number रहेको छ A transitions, B animations, C insert, D design. र यो सी र डी त हुँदै थिएन एनिमेसनको लागि, र ए र बी चाहिँ एनिमेसनको लागि युज हुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, एनिमेसन। र यो ट्रान्जिसन भनेको चाहिँ पेजको लागि हुन्छ भने यो एनिमेसन अन्तर्गत कस्टम एनिमेसनहरू पर्छन्। ट्रान्जिसन चाहिँ पेज कसरी नेक्स्ट हुने र कसरी प्रिभियस पेजहरू चाहिँ क्लोज हुने भन्ने कुरा देखाउँछ। त्यसपछि 45मा छ which effect is applied to text as it appears on the slide. Option A रहेको छ ट्रान्जिसन, बी छ इन्ट्रान्स एनिमेसन, सीमा छ स्लाइड मास्टर, डीमा छ थिम। र यसको राइट एन्सर रहेको छ अप्सन बी इन्ट्रान्स एनिमेसन। त्यसपछि 46मा छ how can you hide a slide from the presentation without deleting it. Option रहेको छ राइट क्लिक, एमा छ right click and select hide slide, बीमा छ डिलिट the slide, सीमा छ move it to the end, डीमा छ change its color to white. र यसको राइट एन्सर रहेको छ अप्सन ए। त्यसपछि 47मा छ to insert a header or footer which tab do you use. अप्सनमा रहेको छ A home, B insert, C design, D view. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 48मा छ which command is used to reverse and undo in PowerPoint. अप्सनमा रहेको छ A control Z, B control Y, C control X, D control V. र यसको राइट एन्सर रहेको छ अप्सन बी। कन्ट्रोल जेडबाट अन्डु हुन्छ र कन्ट्रोल एक्सबाट कट र कन्ट्रोल भीबाट चाहिँ पेस्ट हुन्छ। त्यसपछि 49मा छ word art is used to. Option एमा छ चेक स्पेलिङ, बीमा छ insert decorative and stylish text, सीमा रहेको छ एड अ चार्ट, डीमा रहेको छ क्रिएट अ टेबल। र यसको राइट एन्सर रहेको छ option B insert decorative and stylish text. Word आर्टले चाहिँ टेक्स्टहरू चाहिँ इन्सर्ट गर्न सहयोग गर्छ, जुन चाहिँ अलि स्टाइलिस हुन्छ। त्यसपछि क्वेसन नम्बर 50मा छ, which feature allows you to record your voice while presenting? अप्सनहरू रहेको छ A rehearse timings, B record slide show, C screen recording र डी अडियो क्लिप। र यसको राइट एन्सर रहेको छ अप्सन बी, रेकर्ड स्लाइड सोबाट चाहिँ भोइसहरू चाहिँ रेकर्ड गर्न मिल्छ।